यो सिंहदरबारभित्र पस्नका लागि नि म मेयर बन्नु पर्यो क्या।
मिडिया मार्फत सन्देश चाहिँ
उहाँ आफैले चाहनु भएन, पछि चाहिँ भेट्नु भन्दै हुनुहुन्थ्यो, मैले नै भ्याइनँ।
मेयरको जिम्मेवारी र भूमिका जी हो नि, त्यो सहित अरू पनि काम गर्नुभयो भन्ने पनि छ नि त।
हो,
तपाईँले पनि त परिचालन गर्न त सक्नुहुन्थ्यो नि त कामलाई।
पहिला म आउँदाखेरि चाहिँ फोहोरको डङ्गुर थियो यो पिके कलेजमा अगाडि थुप्रो, अनि म श्रम गर्न आउँ कि के हो भनेर एउटा लेखिदिएको थिएँ। त्यहाँदेखि बालेन सर कुद्नुभयो।
बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
सबैभन्दा ठुलो उत्पादन के अरे तपाईँको छ नि उपलब्धि चाहिँ हामीले सामाजिक विकास गरेका छौँ कि। तपाईँले फेरि अब ठ्याक्क आएर साह्रै मनको कुरा सोध्नुभयो।
जस्तै धरानबाट काठमाडौँ आइपुग्नु भयो होइन, के छ कतिको सफल भयो हिजो, अब आज के छ प्लानिङ, यहीँबाट सुरु गरौँ न।
आज म फर्कँदैछु। मेरो यात्रा अत्यन्तै फलदायी र सफल भएको महसुस छ मलाई चाहिँ।
काम सफल भयो, कुन उद्देश्यले आउनु भएको थियो?
खबरदारी ध्यानाकर्षण थियो, त्यो अत्यन्तै धेरै सफल भयो।
अब जस्तै यहाँलाई हिजो प्रधानमन्त्रीले भेट्न समय दिनु भएन भनेर यहाँको स्ट्याटस पनि हामीले देखाएको थियौँ, अनि भेट भयो त?
त्यो उहाँ रिसाउनु भयो मैले बुझ्दा होइन, अनि उहाँलाई पदमा बसेको चाहिँ रिसाउनु हुँदैन, रिसाउँदै भए पनि काम चाहिँ गर्नुपर्छ।
कारण के जस्तो लाग्छ रिसाएको यहाँसँग?
किन रिस उठाउने पार्नुभयो प्रधानमन्त्रीलाई तपाईँले?
उहाँको कर्तव्य बोध गराएको मैले होइन। जनतालाई खानेपानी जस्तो आधारभूत आवश्यकता, स्वास्थ्य, शिक्षा छ नि थुप्रै, त्यस्ता कुराहरूमा चाहिँ नि जनतालाई फिल हुने गरी, महसुस हुने गरी चाहिँ काम गर्नुपर्छ नेपाल सरकारले, केन्द्र सरकारले होइन। खालि यो विदेशी विदेशी एजेन्ट के केसँग मात्रै धेरै तपाईँको चाहिँ नि प्राथमिकता दिएर बात मार्नु हुँदैन भन्ने कुराहरू पनि मेरो चाहिँ नि एउटा ध्यानाकर्षण होइन गराउनु पर्ने विषयहरू थिए। त्यो विषयमा मैले चाहिँ नि अब ध्यानाकर्षण गराएँ, उहाँहरूको मजाले ध्यानाकर्षण भयो।
त्यो रित्तो गाग्रीको कन्सेप्ट तपाईँकै हो, अनि अहिले कहाँ छ रित्तो गाग्री?
दिइरहेको छु मैले। म अलिक रचनात्मक प्रकृतिको मान्छे हुँ, रचनाहरू गरिरहन्छु, त्यो कुरा छ।
अब जस्तै यस्तो पनि भयो क्या, कतिपयले त के पनि आलोचना गर्नुभयो, लामो समयसम्म मानौ मेयर हर्क साम्पाङले आफै पानी ल्याउने कोसिस गर्नुभयो तर पनि सफल भएन, अनि फेरि सिंहदरबार गुहार्नु भयो भन्नुहुन्छ।
होइन, म आफैले गरिरहेको छु नि, गरिरहेको छु, तर उनीहरूको पनि काम होला नि त, गर्नुपर्छ होला नि होइन।
त्यसलाई योजनाको रूपमा
खानेपानी मन्त्रालय नेपाल सरकारको काम नत्र देखिँदैन नि त, त्यसले गर्दा तपाईँहरूले पनि काम गर्नु न भनेको उहाँहरूकै लागि हो, 84मा चुनाव जित्नु भनेर क्या, नत्र उहाँहरूलाई अब टाटा बाई बाई हो।
कि त्यो बहुवर्षीय योजनाको रूपमा अघि बढाउन खोज्नु भएको थियो कि के हो त्यो चाहिँ?
हो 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 हो,
प्रस्तावलाई कसरी लिनु भएको छ?
धराने जनताले मूल्याङ्कन गरिहाल्छ, धरानले मात्रै होइन, सारा नेपालीले गर्छ, मूल्याङ्कन गर्छ।
त्यो तपाईँको प्रस्तावलाई चाहिँ यहाँ केन्द्रमा कसरी लिएको, सुन्नेहरूलाई चाहिँ कसरी लिएको छ?
अब सुन्नेहरूले त सुनिरहेछ, राम्रै तरिकाले सुनिरहेछ हाम्रो कुरा। तपाईँको चाहिँ नि म जनताको आवश्यकता परिपूर्ति गर्नका लागि लागि परेको छु, नेपाल सरकार पनि लागोस् भन्ने हो कुरा, त्यो हो। नेपाल सरकार भन्नाले केन्द्र सरकार पनि लागोस् भन्ने हो क्या।
सो कार्यान्वयन हुनु पर्यो, काम गर्नु पर्यो भन्ने यहाँको।
हो, कामै केही गर्नुहुन्न त उहाँहरूले, त्यसले गर्दा क्या काम गर्नु न भनेको मैले,
अब जस्तै अहिलेको सरकारले के काम गरे जस्तो लाग्छ यहाँलाई?
छैन र त भनेको त तपाईँहरूले भनिदिनु कुनै गर्यो
यहाँभन्दा पहिला प्रचण्डको सरकारलाई कसरी हेर्नुहुन्छ त यो तुलना?
छैन, गर्नु भएन, उहाँहरूले डेलिभरी नै दिनु सक्नुहुन्न नि। त्यो 4-5 लाख रुपियाँको यसो सामान्य सहयोग गरेर कहाँ हुन्छ, त्यति त हामी आफै गरिहाल्छौँ।
अनि तपाईँलाई पनि यस्तो हुन्छ
देखिने गर्नु पऱ्यो क्या, देखिने काम गर्नु पऱ्यो है, म जस्तो गर्नु पऱ्यो नि त होइन।
हो, तपाईँले पनि आफ्नो
सारा संसारले देखिसक्यो मैले के के गरिरहेको छु भन्ने होइन र, उहाँ चाहिँ खोइ त नि है, काम छैन, काम गर्नु न भने हो, अरू केही होइन।
तपाईँले पनि नि मेयरको जिम्मेवारी र भूमिका जी हो नि, त्यो सहित अरू पनि काम गर्नुभयो भन्ने पनि छ नि त।
हो,
तपाईँले पनि त परिचालन गर्न त सक्नुहुन्थ्यो नि त कामलाई।
कस्तो भन्नाले
भन्नाले तपाईँको अब मेयरको एउटा भूमिका जिम्मेवारी भनेको नीति निर्माण तहको हुन्छ नि त।
नीति निर्माण, अनि धरानमा नीति निर्माण बजेट सुन्नु न,
तर तपाईँ चाहिँ आफै ढुङ्गा बोक्न जाने, आफै बिरुवा बोक्न जाने, यो त पुरानो कुरा हो। अहिले चाहिँ आफै गाग्री बोकेर आउने।
हो, त्यो मेरो आन्दोलन हो नि त, मेरो आन्दोलन हो नि।
त्यो उहाँको आफ्नो योजना होला।
अनि धरानमा अहिले नीति निर्माण चाहिँ कसले गरिरहेछ अरे त, मेयर को अरे त, मै होइन। म त एक्स्ट्रा काम गरिरहेको छु थुप्रो।
अब जस्तै यहाँले भन्नुभयो कि 84मा बाई बाई टाटा भन्नुभयो, अब यहाँलाई लिएर पनि अलिकति केही आलोचना हुन सक्छ। अब त 84 अब त
उहाँहरूले काम गर्नुहुन्न भने बाई बाई टाटा गर्दैन त अहिलेको जनताले।
जनताले टाटा बाई बाई गर्छ, तर पनि तपाईँका केही केही कुराले गर्दा अलिअलि त्यो हुन्छ नि जनतामा ए अब बहुमत गुमाउने हो कि भन्ने डर जनतालाई पनि छ नि, त्यो हजुरलाई केही लाग्दैन त्यस्तो? हजुर
मैले किन गुमाउनु र? म त पब्लिकको लागि काम गरिरहेको छु।
के हजुरको
अब पब्लिकलाई मेरो प्रश्न छ फेरि तपाईँको मिडिया मार्फत कि काम गर्ने मान्छेलाई चुन्ने कि गफ गर्ने मान्छेलाई चुन्ने, ठाउँको ठाउँ ढाँट्ने मान्छेलाई चुन्ने कि होइन आफ्नो प्रतिबद्धतामा मरिहत्ते काम गरेर होइन रिजल्ट देखाउने मान्छेलाई चुन्ने भन्ने कुराहरू हो नि त। त्यो चिज हो, सारा संसारलाई थाहा छ यो कुरा, हामीले भनिराख्नु पर्दैन क्या, होइन र?
के अरे धरानमा अहिले हजुर जब निर्वाचित भएर आइसक्नुभयो त्यस पश्चात चाहिँ के के गर्नुभयो?
हो हो
केही पनि भएन काम, पानीको मात्रै कुरा उठाउँछ जम्मै हर्क साम्पाङले भन्छ नि त मान्छेहरू।
हो। हामी आएको कति भयो? 2 वर्ष भयो होइन? 70 वर्षदेखि केही भयो? धेरै नलैजाउँ न कुरा। हर्क साम्पाङले थुप्रै काम गरेको छ, बाटोघाटोदेखि लिएर हरेक कुरा, प्रविधि, संस्कृति, प्रकृतिको बारेमा त्यहाँ मैले कस्ता कस्ता विद्यालयहरू बनाउँदैछु, कस्ता कस्ता भवनहरू बनाउँदैछु भन्ने कुराहरू त्यो नेपालमै तपाईँको छैन फरक र प्रकृति के अरे फरक प्रकृतिका कामहरू गरिरहेको छु। सबैभन्दा ठुलो उत्पादन के अरे तपाईँको छैन उपलब्धि चाहिँ हामीले सामाजिक विकास गरेका छौँ क्या। जो मान्छे दिनभरि सुत्थ्यो नि उसलाई मैले काम गराइरहेको छु अहिले होइन। राष्ट्र निर्माणमा उसले दिनभरि श्रम गर्छ, त्यो सबभन्दा ठुलो चेन्ज हो। त्यो श्रमदानको लहर यहाँ काठमाडौँमा पनि आइपुगेको छ। तपाईँहरू पनि श्रम गर्नुहोस्, क्यामेरा मात्रै पक्रेर हुँदैन। ल,
तपाईँले यहाँ काठमाडौँमा चाहिँ अरू के के परिवर्तन पाउनुभयो?
काठमाडौँमा त्यो त अब म यहाँ बस्दिनँ, त्यो त तपाईँहरूले भन्ने होला यहाँ बस्नेले होइन।
छोटो समय बस्दा पनि केही पाउनुभयो कि?
एक दिनमै हुन्छ नि पहिला र अहिलेको काठमाडौँमा।
पहिला म आउँदाखेरि चाहिँ फोहोरको डङ्गुर थियो यो पिके कलेजमा अगाडि थुप्रो, अनि म श्रम गर्न आउँ कि के हो भनेर एउटा लेखिदिएको थिएँ। त्यहाँदेखि बालेन सर कुद्नुभयो, ए यस्तो भन्ने भनेर, अनि त्यो मैले राम्रै गरेछु जस्तो लाग्यो होइन। 10-15 दिन चाहिँ यसो चाहिँ नि उहाँको समर्थकहरूले गाली गर्नुभयो, तर मैले जिस्काइदिएपछि चाहिँ उहाँ उठ्नुभयो। अनि त्यस पछाडि अहिले सफा छ। That is the change I have seen.
बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
जिस्काउँदिनँ अब, के नै जिस्काइराख्नु, म मेरो काम गर्छु, उहाँ आफ्नो काम गर्नुहुन्छ।
चेन्ज आउँछ भनेर त किन नजिस्काइदिउँ भन्ने पनि हुन्छ।
फोहोर भयो भने फेरि जिस्काउँछु नि। त्यो चाहिँ विदेशीहरूले पनि निन्दा गर्यो नि त्यतिखेर होइन, CNN बीबीसीलेसम्म कभर गर्यो क्या। अनि यो राजधानी अब देशको राजधानी भनेको यहाँ मेरो पनि त राजधानी होला नि त होइन। त्यसो हुँदाखेरि चाहिँ मैले अलिकति लेखेको थिएँ, त्यो कुरा छोडिदिउँ अहिले।
यस्तो पनि छ कि अब यहाँलाई आम जनताको लोकप्रिय हजुर भावी प्रधानमन्त्रीको रूपमा पनि हेरेका छन् क्या हजुरलाई जनताले।
हो, त्यो त राम्रो हो त।
अब चाहिँ के छ योजना चाहिँ, थोरै त्यतापट्टि जाऊँ न।
म श्रम संस्कृतिको लहर फैलाउँछु होइन, पब्लिकलाई आफैले काम गर्नुपर्छ है भन्ने चेतनामा उठाउँछु म। इनफ्याक्ट मैले गरेको सबभन्दा ठुलो परिवर्तन त्यही हो है। हर्क साम्पाङले देश बनाइदिँदैन, रवि लामिछाने बालेनले बनाइदिँदैन। देश बनाउने मान्छे हेर्ने हो भने ऐना हेर्नु भन्छु होइन। अनि ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ। यो चेतनाले, यो नाराले अब जुरुक्कै नेपाल उठाउनुपर्छ। अनि यहाँ कसैको आशा कसैले हेरिराख्नु पर्दैन क्या, जिउ हजुर कसैले गरिराख्नु पर्दैन होइन। पोलिसी बनाउनेले पोलिसी बनाउँछ होइन, जनता आफै सक्षम बन्छ। आत्मविश्वासको खाँचो छ क्या जनतालाई। निराश जनतालाई आशा र विश्वासले भरेर उसलाई आत्मविश्वास भएको लेभलमा पुर्याइसकेपछि बल्ल काम हुन्छ, विकास सबै हुन्छ। अहिले त सबै निराश छ नि त, रोइराखेको उदास छ, त्यस्तो मान्छेलाई हँसाउनुपर्छ हामीले होइन। त्यो परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन भयो। त्यो बाटो बनाउने, भवन बनाउने, के के यो भौतिक विकासहरू भनेको चाहिँ होइन त्यस पछाडि आउने सामान्य कुराहरू हुन्। सबैभन्दा पहिला चाहिँ चेतनाले नै उठाउनुपर्छ। त्यो परिवर्तन म ल्याउँछु, अब ल्याइरहेको छु इनफ्याक्ट।
अब जस्तै अन्य दलहरू त अहिलेबाट 84को चुनाव जिते 79मा फेरि 84को तयारीमा छन्। के लाग्छ हजुरलाई यो?
त्यो एक्सटेन्सन अफ the tenure होइन, आफ्नो कार्यकालको विस्तार मात्रै हो। त्यस्तो मान्छेले उसको भिजन केही पनि हुँदैन क्या होइन। तपाईँले अब के गर्नुभयो भन्नुहुन्छ होइन, धरानमा मैले अब के के कुराहरू गरेँ भन्ने अब म आफैले, अब तपाईँले सोध्नुपर्छ, मैले नै भन्नुपर्ने हुन्छ होला होइन। तपाईँ आफैले पनि यसो खोज्दा पनि हुन्थ्यो होला।
सबैभन्दा ठुलो चाहिँ मैले अघि भने नि, सामाजिक परिवर्तन ल्याइयो। हिजो दिनभरि बस्ने, यसो कसो गरौँ कता गरौँ भन्ने मान्छेहरूलाई मैले श्रमसँग जोडेँ। सबभन्दा ठुलो चेन्ज त्यही हो, त्यो श्रम संस्कृतिको विकास। त्यो चाहिँ संस्कृति चाहिँ एकचोटि सुरु हुन्छ, हजारौँ वर्ष चल्छ क्या। बाटो त हजारौँ वर्ष हुँदैन हेर्नुहोस्, होइन? अहिले हामीले धरारा अस्ति भत्केको बनायौँ नि, फेरि त्यो कुन दिन भत्किन्छ। तर संस्कृति भन्ने कुरा चाहिँ मर्दैन, त्यो चाहिँ बिउ हो, बिउ मर्दैन नि। धानको बिउ आज छ, रोपिन्छ, फल्छ, होइन, केही खाइन्छ, केही रहन्छ, त्यो बिउ हो संस्कृति भनेको चाहिँ। त्यही सबभन्दा ठुलो चेन्ज हो। त्यस पछाडि अरू बाटाघाटा बनाउने, भवन बनाउने, के के बनाउने, धार्मिक स्थलहरूदेखि लिएर होइन, सांस्कृतिक सम्पदा बनाउनेदेखि लिएर प्रकृतिको संरक्षणदेखि लिएर अब थुप्रो छ हौ त्यस्तो, त्यो पार्क सार्क थुप्रो छ। तर अन्ली 2 वर्ष हुँदैछ होइन।
भनेपछि श्रम संस्कृति
2 वर्ष भनेको त्यत्रो लामो पिरियड पनि होइन क्या। हाई काट्दा काट्दै 2 वर्ष बित्छ, यत्रो बुढो भइयो खोइ केही भएन भन्ने खालको हुन्छ नि मान्छेलाई।
त्यस पछाडि पनि फेरि मेयरकै रूपमा।
के अरे श्रम संस्कृतिको विकासले देश परिवर्तन, पुरै देश परिवर्तन हुन्छ जस्तो जे होस् यहाँको त्यो लाग्छ है।
त्यही हो, काम नगरी त परिवर्तन हुँदैन नि त, होइन? हामीले भात खान्छौँ होइन, खेतमा श्रम गर्नुपर्छ, सबैले काम गर्नु पर्यो क्या। कामप्रतिको हुटुटी, कामप्रतिको इज्जत, कामप्रतिको सम्मान र काम गर्ने होइन तपाईँको छैन श्रमिक भनौँ न, श्रमसँग जोडिने मान्छेलाई सम्मान गर्नुपर्छ। यस पछाडि यसपालि मैले 124औँ नगरको उत्सव होइन, सबभन्दा ठुलो प्रोग्राम हाम्रो इभेन्ट धरानमा हुने भनेको वार्षिक उत्सव भनेको त्यही हो, धरानको जन्मोत्सव मनाउँछौँ। त्यसमा मैले प्रमुख अतिथि को राख्छ को राख्छ को राख्छ भनेर पुरै ऊ भयो। मैले सबैभन्दा ज्येष्ठ 88 वर्ष पुग्नु भएको एकजना काजीमान गुरुङ भन्ने श्रमदातालाई राखेँ क्या। मान्छे छक्क पर्यो, कतिले खिसीटिउरी पनि गर्नुभयो, ए यस्तै के राखेको टाइपको होइन। भन्नुको मतलब श्रम गर्ने र श्रमदान गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने कल्चर हुनु पर्यो।
हरेक कुराको
यहाँ त श्रम गर्ने मान्छेलाई त हेपिहाल्छौँ हामी होइन। हिजो त्यहाँ सिंहदरबार छिर्यौँ, तपाईँहरू पनि श्रम गर्नुहुन्छ नि होइन, पत्रकारमा पनि विभेद गरिदियो नि त्यहाँ होइन, हो किन भन्नु न
एकदमै ओहो
है।
हो नि,
अलि यसो चाहिँ नेटलाई चाहिँ भित्र हुल्ने, अनि अरूले चाहिँ त्यहाँ के अरे धक्कम धक्का गर्नुपर्ने, क्यामेरा तेर्साउनु पर्ने, कार्ड मेरो यस्तो भनेर देखाउनु पर्ने स्थिति।
हो, कार्डहरू देखाएर विधिगत तरिकाले सिंहदरबार छिर्नुपर्छ।
हेर्नु त हाम्रो सिंहदरबार, हेर त हाम्रो सिंहदरबारको गति।
तपाईँलाई त्यहाँ जहिले पनि त्यस्तै हुन्छ क्या, तपाईँको पहिला आउँदा पनि सिंहदरबारले छिर्न दिएन भन्ने पहिलाको कुराहरू थियो त्यो। अनि तपाईँलाई त्यहाँभित्रको मन नपर्ने कुराहरू चाहिँ के के हो सिंहदरबारभित्रको?
सिंहदरबार आउट अफ रिच होइन, पहुँच एउटा नागरिकको पहुँचभन्दा बाहिर छ। त्यहाँ जुन पार्टीको सरकार छ त्यो पार्टीको मात्रै हालिमाली हुन्छ त्यहाँ होइन। अहिले एमालेको छ, एमालेको कार्यकर्ताले भन्यो भने प्रधानमन्त्रीले भेट्ने, नत्र अरूले नभेट्ने होइन। अहिले माओवादीको मान्छेले पनि भेट्नु पाउँदैन त्यहाँ होइन। अब माओवादीको हुँदाखेरि माओवादीले भनेको मात्रै, कङ्ग्रेसले भन्दा परे कङ्ग्रेसले भनेको मात्रै। यो जुन मन्त्रीहरूलाई एउटा तपाईँको छैन कार्यकर्ता अथवा एउटा घेराभित्र घेराबन्दी गरेर जुन राख्ने चलन अथवा त्यो खालको सेटअप छ नि, त्यसले गर्दा चाहिँ के छ भने एउटा नागरिक होइन, मैले हिजो पनि भने, एउटा दार्चुलाबाट आएको नागरिक होइन, एउटा ताप्लेजुङको एकदम सुदूर पूर्वबाट आएको एउटा नागरिकले आफ्नो गाउँको समस्या बताउनका लागि प्रधानमन्त्रीलाई भेट्न पाउने कि नपाउने यो देशमा होइन? पाउने कि नपाउने भन्नु त पाउनुपर्छ कि पर्दैन? तपाईँहरूले भन्नु न एकचोटि, पाउनुपर्छ होइन।
पाउनुपर्छ नि, त्यो हामी सबैको माग हो।
त्यो तपाईँको छैन, त्यहाँभित्र छैन। जुन दिनसम्म त्यस्तो तरिकाको छैन अव्यवस्था रहन्छ त्यो दिनसम्म लोकतन्त्रको अनुभूत हुँदैन क्या। यो दलतन्त्र हो, दलतन्त्रमा विभेद हुन्छ, दलीय विभेद हुन्छ।
यहाँ कतिपय दूर दराजबाट एउटा केही सिंहदरबार भन्ने चाहिँ कस्तो छ भन्ने त्यो मान्छेमा एउटा हुन्छ नि,
त्यो बाहिर उनीहरूले बिचरा बाहिर गेट बाहिर उभिन पाउँदैन, उनीहरू त त्यस्तो छ।
पाउँदैन, अवस्था त्यो छ नि त।
त्यो सिंहदरबारभित्र पस्नका लागि नि म मेयर बन्नु पर्यो क्या। पहिला म त्यो सिंहदरबारको गेट अगाडि 7 दिन होटलमा बसेर मन्त्रीलाई भेट्छु भन्दाखेरि नभेटेर मैले छैन तपाईँको छैन त्यस्तै खालको अब के अरे प्लेकार्ड बोकेर गेटमा उभिँदाखेरि प्रहरीले पक्रेर लगेको पनि छ क्या, त्यो अनुभवहरू पनि छ।
भेट्न नपाएर
अनि पछि मेयर भइसकेपछि चाहिँ म छिर्न पाएँ मैले होइन।
हो,
अनि एउटा नागरिक चाहिँ सिंहदरबार जो चाहिँ नि लोकतन्त्रमा आफ्नो काम गर्ने ठाउँ हो, त्यो आफ्नो आफ्नो सेवा सुविधाको नीति बन्ने ठाउँ हो, त्यहाँ पस्नका लागि पक्राउ खानुपर्ने। हिजो तपाईँहरूमाथि पनि ठुलो विभेद भयो नि होइन?
भयो, हिजो मात्र होइन सधैँ भइरहेछ नि विभेद।
हो यस्तो छ।
प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन, मिडिया मार्फत सन्देश चाहिँ
उहाँ आफैले चाहनु भएन, पछि चाहिँ भेट्नु भन्दै हुनुहुन्थ्यो, मैले नै भ्याइनँ।
ए पछि तपाईँले इग्नोर गरिदिनु भयो।
म पनि सरकारै हो नि,
हो, केही सन्देश, थप सन्देश बाँकी छ भने दिनुहोस् मिडिया मार्फत।
होइन र? केही छैन, विभेद नगर्नुहोस्। धरान मात्रै नभएर हरेक नेपालको हरेक कुना कुनामा खानेपानीको पहुँच पुर्याउनुहोस्। बरु बाटो नबनाउनु, होइन? खानेपानी भनेको नम्बर 1 पर्छ बाँच्नका लागि, त्यस पछाडि बिजुली बत्ती, त्यस पछाडि बाटोघाटोको कुरा, स्वास्थ्य शिक्षाको कुराहरू पर्छ। प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्छ। प्रायोरिटी दिएन भने, होइन, प्रायोरिटी दिएन भने तपाईँको प्राथमिकीकरण गर्न सकिएन भने हुँदैन, त्यस्तो छ।
अब जस्तै यहाँले अलिकति माओवादीलाई अलिक धेरै सपोर्ट गर्नुहुन्छ भन्ने पनि छ नि, माओवादी हर्क साम्पाङ त माओवादीमा अब प्रवेश गर्नु
छैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म स्वतन्त्र मान्छे हो। म के अरे राम्रो कुरालाई सपोर्ट गर्छु मैले। तपाईँ पनि राम्रो हुन्छ भने तपाईँलाई राम्रो सपोर्ट गर्छु, तपाईँले पनि मलाई म राम्रो हो भने मलाई सपोर्ट गर्नु भन्छु, होइन? नराम्रो खराब कुराको विरोध गर्नुपर्छ, असल कुराको अनुसरण र चाहिँ त्यसलाई समर्थन गर्नुपर्छ भन्ने चेतना मेरो हो।
अब मेयर साहब 84को के छ तयारी यहाँको?
84 साल, अहिले कति साल? 81 साल, अघिको जस्तै भयो नि त त्यो त।
अब छ, अब बाँकी छ, तयारी भइरहेको छ, तर पनि 84मा अब एउटा हुन्छ नि प्लानिङ।
अब यस्तो क्या, यता सुन्नु न, चुनावमा धेरै क्यान्डिडेट्स उठ्छन्, होइन? जित्नेले पनि 84 भन्छ भने त्यो जो जित्न सक्दैन, जो दोस्रो तेस्रो चौथो हुन्छ भनौँ न जित्नुभन्दा पनि, उनीहरूले पनि फेरि 84 नै भन्छ। अनि काम चाहिँ कतिखेर गर्ने भनेको त्यो चाहिँ भोलिवाद हो क्या। त्यसलाई ठ्याक्कै ठेटमा भन्दा भोलिवाद हो। म भोलि गर्छु, आज गर्दिनँ, अब भोलि गरौँ, फेरि भोलि हुन्छ, अनि भोलि गरौँ फेरि, त्यसरी सार्दै लाने जुन एउटा मनोविज्ञानले 84 भन्ने कुरा चाहिँ आएको छ हाम्रो देशमा। अहिले चाहिँ केही नगर्ने, 81मा केही नगर्ने, आज केही नगर्ने, 84मा गर्छु भन्ने, अनि 84 पछाडि फेरि अर्कोमा भन्छु के अरे गर्छु भन्ने, होइन, 89मा गर्छु भन्ने, त्यो भोलिवाद हो। त्यसरी भोलिवाद को शिकार बन्नु हुँदैन हामी।
अब जस्तै यस्तो पनि छ कि अब मानौ एउटा अलिक फरक, हरेक कुरा फरक गरेको हुनाले पनि हजुर यति धेरै लोकप्रिय हुनुहुन्छ नि त, त्यही भएर नि अब बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ, हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा हुनुपर्छ भन्ने माग छ क्या जनताको।
हो, पब्लिकको भयो भने त हुन्छ होला नि त। अनि हामी भनेको त मैले भन्दैछु त, हामी भनेको हाम्रो इच्छाले केही पनि गर्दैनौँ क्या, होइन? हामी भनेको पब्लिकले चाहना हो, किनभने पब्लिकले भोट दिनुपर्छ नि त भोलि, होइन? एक भोट लाएर जितिँदैन, पहिलो भइँदैन। अनि पब्लिकले त्यो चाहन्छ भने त त्यो त गर्नु पनि पर्छ। तर त्यो कसरी गर्ने भन्ने मार्गदर्शन र त्यो मार्ग, होइन, निर्धारण हामीले गर्नुपर्छ, गराउनुपर्छ। चिज
अब बालेन शाह जसरी यहाँको पनि प्रशंसक हुनुहुन्छ, यहाँ बालेन शाहको पनि प्रशंसक हुनुहुन्छ, त्यो सम्भव चाहिँ छ है?
हो हो। के अरे सम्भावनाको कमी त छैन, सम्भावना त जहिले पनि रहन्छ।
हुन्छ, अब चाहिँ यहाँको अब थोरै योजना सुनौँ, त्यसपछि हामी अब बिदा हौँला।
योजनामा मेरो त्यही छ, म देशभर श्रमदानको लहर ल्याउन चाहन्छु। श्रमदानको लहर लिएर पब्लिकलाई श्रमको महत्त्व बुझाएर श्रमसँग जोड्न सकियो भने विकास हामीले गरिदिइराख्नु पर्दैन, पब्लिक आफैले गर्छ, होइन? स्वचालित बनाउनु पर्यो देशलाई क्या, परिचालित बनाउनु भएन, होइन? त्यसले गर्दाखेरि परिचालित जुन हुने परिचालन अरूले मलाई गरोस्, अरूले मलाई सबै कुरा दियोस् र म बाँच्छु भन्ने एउटा परनिर्भरताको मनोविज्ञानबाट समाजलाई मुक्त गर्नुपर्छ। यही सबभन्दा ठुलो क्रान्ति हो मैले ल्याउने, र म त्यो ल्याइ छाड्छु, जसले जे भनोस् ल्याइ छाड्छु, ल्याउँछौँ। इनफ्याक्ट हामी सबैले ल्याउनुपर्छ, तपाईँले पनि ल्याउनुपर्छ त्यो, मैले पनि ल्याउनुपर्छ, होइन? यो देश चाहिँ अरू देशले बनाइदिन्छ, विदेशी ऋण लिएर बनाउँछु भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यहाँबाट हामी राजनीति गर्ने, नेतृत्व गर्ने भन्ने मान्छेहरू पनि के अरे तपाईँको मुक्त हुनुपर्छ। र यही देशमा उत्पादन गरेर, होइन, यही देशको चाहिँ नि तपाईँको आम्दानीले म देश बनाउँछु भन्ने चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री लगायतका, होइन, लाइन मिनिस्ट्रीमा बस्ने मानिसहरू, म जस्तो मेयर, वडा अध्यक्ष, वडा सदस्य, माथिदेखि तलसम्म जो चाहिँ नि जनप्रतिनिधिको रूपमा हामी आएका छौँ, हामी सबैले त्यो मनोविज्ञानलाई स्वीकार्नु पर्यो, त्यता लाग्नुपर्छ मुलुक। त्यही भएर मैले ढुङ्गा बोकेको क्या, मलाई ढुङ्गे मेयर भन्छ नि त, डोको बोक्छु, किनभने मेरो देशमा डोको मात्रै उत्पादन भयो क्या, त्यो ट्र्याक्टर, टिपर, डोजर सबै विदेशी हो। अब मेरो देशको के हो त स्वदेशी भन्दा त डोको मात्रै छ, म यहीँबाट सुरु गर्छु भनेर निस्केको म चाहिँ।
त्यो त परनिर्भरताको उसमा चाहिँ जानु हुँदैन भन्ने हो र त्यसतर्फ लाग्नुपर्छ। त्यो मौलिकताको विकास हामीले गरौँ र त्यही मेरो आगामी दिनको हो। तपाईँले फेरि ठ्याक्क आएर साह्रै मनको कुरा सोध्नुभयो। म प्रधानमन्त्री भन्यो भने म त्यो कार्यालयमा हुँदिनँ नै, म त यहाँ त म त यो काठमाडौँ सबै ओह्रालेर के अरे उ गरिरहेको हुन्छु है। अहिले पनि म के सोच्दैछु भने एक दिन 1000 जना श्रमदाता लगेर होइन एउटा गाउँमा पस्ने, माथि लेकदेखि बेसीसम्म सबै बारी खनिदिने क्या, अनि रोप है भन्ने। फेरि अर्कोचोटि 2000 जना श्रमदाता लगेर जाने, कुलोहरू बनाउन सकेको हुँदैन नि बिचराहरूले, डङ डुङ के के बनाउनु पर्ने त्यो बनाएर चाहिँ कुलो ल्याइदिने क्या। अब त्यसतर्फ पनि लाग्छु म। अनि यहाँ म प्रधानमन्त्री भएँ भने त सबैले अनिवार्य श्रम गर्नुहोस्, राष्ट्रिय नीति बनाउँछु म त। पाठ्यक्रममा आउँछ, पाठ्यक्रममा श्रमदान गर्नुपर्ने आउँछ। ल टेक्नोलोजीबाट भात लिएर आउनु नि त एक थाल, टेक्नोलोजी चलाबाट चलाएर भात खाउँ न त, खाउँ आज ल खाउँ।
अर्डर गरेर त आउँछ, तर बनाउन त अब
हो चामल चाहिँ होइन, यो लुगा लगाइरहेछौँ नि होइन, यो सुन्नु न, यो लुगा लगाइरहेछौँ, यो फेब्रिकको र मटेरियल कहाँबाट आउँछ? यो चिज हो क्या, यो छाता गरिरहेछौँ नि, यो बनिरहेछ, यसको र मटेरियल कहाँबाट आउँछ? अनि र मटेरियलको उत्पादन नगरिकन उद्योग धन्दा उत्पादन हुँदैन क्या, उद्योग सञ्चालन गर्न सकिँदैन। अनि उद्योग सञ्चालन गरिएन भने यो सबै क्यामेरा हामीले चाइनाबाट ल्याएछौँ क्या होइन, लगाएको चस्मादेखि लिएर लगाइराखेको यो पनि इनफ्याक्ट कहाँबाट आयो जुत्ता, त्यस यसले गर्दाखेरि ठ्याक्कै त्यहाँ बुझ्नु पऱ्यो नि हामीले श्रम नगरी उत्पादन हुँदैन क्या। उत्पादन नगरिकन चाहिँ आज हाम्रो के छ भन्दा रेमिटेन्सबाट खरबौँ पैसा त आउँछ नि त, फेरि उतै गइहाल्छ क्या। मोबाइल भन्यो, रिचार्ज कार्ड भन्यो, खाने भात भन्यो, लुगा भन्यो, जुत्ता भन्यो, चस्मा भन्यो, सबै उतै गइहाल्छ। गाडी भन्यो, गाडीमा लगाउने तेल भन्यो होइन, लिनु गयो गइहाल्छ, लिनु गयो गइहाल्छ। लिएको त हो नि त है। एकचोटि लिएर एक वर्षको पैसा मात्रै होल्ड गर्न सकियो भने र त्यसलाई चाहिँ नि हामीले चाहिँ नि होइन यहीँ स्वदेशमै थाम्न सक्ने अर्थनीति बनायौँ भने त फेरि विदेश त गइराख्नु परेन। त्यसले गर्दाखेरि त्यो किर्तिपुरको कुरा जस्तो होइन, ल्यापटप बोकेर 4 लाख जति यसो चाहिँ नि कमाउँदैछन्। तपाईँहरू पनि जानु नि त्यता, म नि आउँछु, पैसाको कमी भयो भने आउनु पऱ्यो भन्दै। किर्तिपुरको डाँडामा चाहिँ नि यसो चाहिँ नि कुरा त्यस्तो नगर्दा हुन्छ हौ हामी। मैले त्यही भएर डोको बोकेको क्या सर, मेरो त्यो कुरालाई बुझ्नु जति ढिलो गर्छ नि नेपाली समाजले गाह्रो हुन्छ। श्रम गर्नुपर्छ, अनिवार्य रूपमा श्रम गर्नुपर्छ होइन। तपाईँको बाँझो कहीँ कतै राख्नै हुँदैन। कृषिलाई नम्बर 1मा कृषिलाई पैसा छुटाउनुपर्छ होइन। सिँचाइ, कृषि, खानेपानी यी कुराहरूमा हुनुपर्छ, बेसिक भनेको त्यो हो क्या है। अनि त्यस पछाडि त्यहाँबाट हाम्रो चाहिँ नि तपाईँको प्रोडक्ट जुन आउँछ नि है, त्यो प्रोडक्टले चाहिँ तपाईँको के हो त भन्दा हामी सस्टेन हुनुपर्छ सुरुमा, त्यस पछाडि अरूलाई बेच्नुपर्छ।